नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। भारतीय गोर्खा परिसंघ अनि भूतपूर्व सैनिक संगठनले बलिदान दिवस गर्यो पालन। रोहिणी गेटदेखि सिमलबाडीसम्म गोरामुमोद्वारा लगाइयो कालो झण्डा। सीबीआईले कोलकाताको आरजीकर मेडिकल कलेज र अस्पतालका पूर्व प्रिन्सिपल सन्दीप घोषको घरमा गरे छापामारी।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। आज दार्जिलिङको क्लब साइट परिसरमा निर्माण गरिएको शहीद मेजर दुर्गा मल्लको शालिगमा भारतीय गोर्खा परिसंघ अनि भूतपूर्व सैनिक संगठनले बलिदान दिवस पालना गरियो। बलिदान दिवस कार्यक्रममा गोरामुमो अध्यक्ष मोहन घिसिङ, गोजामुमो अध्यक्ष विमल गुरुङ, क्रामकपा भागोप्रमु अध्यक्ष तथा जीटीएका मुख्य कार्यपाल अनित थापा, जीटीएका सभासदगण, दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरी लगायत सबै नगर पार्षदहरूलाई निम्ताएको भए तापनि उनीहरू नआएको दार्जिलिङ भारतीय गोर्खा परिसंघको पक्षमा पासाङ शेर्पाले बताए। बलिदान दिवस कार्यक्रममा राजनीतिक दलहरूको अनुपस्थितिलाई लिएर भारतीय गोर्खा परिसंघले प्रश्न उठाउँदै उनीहरूले दार्जिलिङको जनतालाई नयाँ मार्ग देखाउन सक्छ भनी सन्देह व्यक्त गरेको छ। उनले आजको दिन गोर्खा जातिको गौरवमय दिन हो। गत 27 जुलाईको दिन शहीद दिवस सबैले एकैसाथ नमनाएर गोजामुमो गोरामुमोहरूले आआफ्नै प्रकारले मनाएको कारण शहीदहरू पनि राजनैतिक रूपमा विभाजन भइरहेको जस्तो छ। शहीद दिवस पार्टीले होइन जातिले मनाउनु पर्छ भनी शेर्पाले बताए।
मैले यो जुन प्रेस गर्दैसम्म कुनै पनि हाम्रो दार्जिलिङका नेताहरू भनौँ है, उहाँहरू चाहिँ आएको मैले देखिनँ। र म फेरि पनि भन्छु दार्जिलिङको जनतालाई, जसले चाहिँ तपाईँ हामीलाई एउटा उन्मुक्तिको बाटोमा लान्छु भनेर उहाँहरूले हामीलाई धेरैवटा आन्दोलनहरूतिर पनि दोहोऱ्यायो। आज हेर्नुहोस् त, यो एउटा सानो शहीदलाई सम्मान गर्ने धरी उहाँकोमा समय छैन भनेपछि तपाईँ हामी सोच्नुपर्छ, उहाँले साँच्ची नै तपाईँ र मेरो भविष्यलाई उज्जवल बनाउनु सक्छ र भन्ने यो एउटा पहाडको।
कालो झण्डा लगाउने कार्यलाई तीव्रता दिँदै आज निमा लामाको नेतृत्वमा गोर्खाहरू खुसी छैन, भारत सरकार न्याय देऊ भनी नाराको साथमा रोहिणी गेटदेखि सिमलबाडीसम्म कालो झण्डा लगाइएको वीरेन्द्र छेत्रीले जानकारी दिएका छन्। उनले मिडियालाई सम्बोधन गर्ने क्रममा आज बलिदान दिवस शहीद मेजर दुर्गा मल्लको पुण्यतिथिलाई स्मरण गर्दै शहीद मेजर दुर्गा मल्लको देशप्रतिको माया अनि सम्मानलाई स्मरण गर्दै भारत स्वतन्त्र हुनमा वीर गोर्खे छोराको योगदान अनि बलिदानलाई अब भारत सरकारले सम्मान जनाउँदै पहाड, तराई अनि डुवर्सका जनतालाई न्याय दिनुपर्छ। भारत स्वतन्त्र हुनुमा यस्ता कैयौँ वीर गोर्खाहरूले आफ्नो प्राणको आहुति दिएका छन्। आफ्नो जाति र माटोको उन्मुक्तिको निम्ति लड्दै गोर्खाहरू शहीद बने, तर हामीले कहिले न्याय पाउने? देशको सीमा सुरक्षा गर्दै गोर्खाहरूले आजको दिनसम्म बलिदान दिएका छन् भनी बताएका छन्।
यो किन गर्नु पर्यो भन्दा आजको दिनलाई पनि हामीले स्मरण गर्नुपर्छ। आज बलिदान दिवस शहीद दुर्गा मल्ल, हामी शहीद दुर्गा मल्ल, दलबहादुर गिरी यस्तोको वीर गोर्खे सन्तानहरू। तर भारत स्वतन्त्र हुँदाखेरि हाम्रो गोर्खाहरूले कति योगदान दिएको थियो अनि राष्ट्रहितमा जब जब राष्ट्रहितको कुरा आउँछ यो गोर्खे स्वाभिमानी गोर्खाहरू जहिले पनि अगाडि छ। तर आज आएर भारत देशमा आजसम्म 20 वर्ष हामीले भारत सरकारलाई सघाउँदाखेरि पनि, हामीले जिताउँदाखेरि पनि आजसम्म गोर्खा जातिको न्याय भएको छैन।
सीबीआईले कोलकाताको आरजीकर मेडिकल कलेज र अस्पतालका पूर्व प्रिन्सिपल सन्दीप घोषको घरमा छापा मारेको छ। सन्दीप घोषमाथि आर्थिक अनियमितताको आरोप छ। सीबीआई टोलीले उनको घर बाहेक कोलकाताका अन्य 15 ठाउँमा पनि छापा मारेको थियो। सन्दीप घोषको कार्यकालमा अस्पतालमा आर्थिक अनियमितता भएको भन्दै अनुसन्धान भइरहेको छ। यसैबीच मेडिकल कलेजमा गत 9 अगस्टमा स्नातकोत्तर तहका डाक्टरको बलात्कारपछि हत्या प्रकरणका अभियुक्त सञ्जय रोयको पोलिग्राफ टेस्ट आज हुने भएको छ। हिजो 6 अभियुक्तको पोलिग्राफ टेस्ट गरिएको थियो। हाम्रो पार्टी मिरिक महकुमा अध्यक्ष प्रशान्त लामाले मिरिक नगरपालिका वार्ड नम्बर 6 काउले गाउँवासी आजको समयमा चन्दा उठाएर श्रमदान दिएर बाटो बनाउनु परिरहेको छ भन्दै नगरपालिकाले ट्याक्स तिरेको पैसा कहाँ जाँदैछ भनी प्रश्न तेर्साएका छन्।
उहाँहरू अब जनताको लागि काम गर्नु आएको हो कि सिट तत्ताउनु लागि आएको, त्यो एकदम स्पष्ट हुन्छ है। र त्यो चाहिँ वार्डवासीले पनि बुझ्नु पर्यो। अब आजको दिनमा त्यही भइरहेको छ यहाँनिर कि गार्जेनलेस जस्तै हुन्छ नि, अब सिस्टमै नभएको जस्तै।
र सुन्नुमा आउँदा कता कता यो टेन्डर पनि भएको भन्ने कुरा पनि आउँदैछ। र टेन्डर भएको भने पैसा कता गयो? र है, यो बाटो मात्रै नभएर यही वार्डमा तल्लो गाउँतिर अस्ति एकदमै गाउँघरमा अशान्ति पनि भएकै हो टेन्डरको कुरा लिएर। पार्टी पक्षमा कतिले भन्छ पैसा आएको छ, कतिले आएको छैन भन्दाखेरि उहाँहरूले जवाब दिनु सकेन र यहाँ अलिकति हातापाई पनि भएको थियो यो है।
सिक्किम उद्यमशीलता र आर्थिक विकास सेलले गत 24 अगस्त 2024मा Centre for Computer and Communication Technology चिसोपानीमा विद्यार्थी उद्यमशीलता जागरुकता कार्यक्रम सञ्चालन गरियो। विद्यार्थीहरूलाई हालको उद्यमशीलता पारिस्थितिकी प्रणालीको बारेमा सचेतना कार्यक्रम सिर्जना गर्ने उद्देश्यले इच्छुक विद्यार्थीहरूलाई उनीहरूको पाठ्यक्रमपछि यो करियरको बाटोमा उत्प्रेरित गर्ने उद्देश्यले जागिर खोज्ने भन्दा पनि रोजगारदाता बन्ने थियो। अन्तर्क्रियात्मक सत्रमा विभिन्न उल्लेखनीय वक्ता र उद्यमीहरू समावेश थिए, जसले विद्यार्थीहरूसँग आफ्नो विशाल ज्ञान र अनुभव साझा गरे। सिलगढीको आशीघर चौकीका पुलिसले बब्लु दास नामका युवकबाट 47वटा सक्रिय एटिएम कार्ड बरामद गरेको छ। शनिबार साँझ वार्ड नम्बर 38को मध्य चयनपाडा क्षेत्रमा उक्त कार्ड फेला परेको सूचनामा पुलिसले तत्काल कारबाही गरेको थियो। बब्लु दासले ती कार्डहरू पानीमा फाल्नका लागि लिएको पुलिसको भनाइ छ। आरोपीलाई हिरासतमा लिएर भोलि जलपाइगुडी अदालतमा पेश गरी सोधपुछ गरिनेछ।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
Punjab State Dear 200 Monthly Lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
के तपाईलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 Or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
कालो झण्डा लगाउने कार्यलाई तीव्र पार्दै कालेबुङ 24 नम्बर अनि 26 नम्बर समष्टिको विभिन्न क्षेत्रमा कालो झण्डा लगाएको बुद्ध तामाङले जानकारी दिएका छन्। निबोङदेखि बाख्राकोट राष्ट्रिय राजमार्ग 717मा कालो झण्डा लगाउने कार्यलाई जारी राख्दै आगामी दिनहरूमा पनि कालो झण्डा लगाउने कार्यलाई तीव्र पार्ने बुद्ध तामाङले जनाएका छन्। कालो झण्डा लगाउने क्रममा युवाहरूले आफ्नो गुनासो पोख्दै गोर्खाहरू आफ्नो हक र अधिकारको निम्ति लड्दै शहीद बने, देशको सिमानाको रक्षा गर्दै वीरगति प्राप्त गर्दै शहीद बने। धेरै वर्ष बितिसक्दा पनि न्याय नपाउँदा हाम्रो मन दुखेको छ, हामी पीडित छौँ। यसै कारण भारत सरकार न्याय देऊ भनी कालो झण्डा लगाएर प्रतिवाद जनाएका हौँ भनी जनाएका छन्।
अध्यक्ष महोदयज्यूले 2024 को 27 जुलाईको दिनदेखि जुन यो कालो झन्डाको अभियान सुरु भयो भने आज 717 ए बाग्राकोटसम्म आइपुगेको छ। अब उब्रन्दो कार्यक्रम फेरि अन्य यो नेसनल हाइवे पुरै एउटा व्यापक रूपमा हामी गर्नेछौँ। अनि अध्यक्ष महोदयज्यूको आदेश र निर्देश अनुसारै हामी भारतको केन्द्र सरकारसँग हामी पहाडको गोर्खा हामी।
सिलगढीको पाइपलाइन क्षेत्रमा निर्माणाधीन घरबाट धेरै सामान चोरी भएको थियो। चोरी भएपछि तुरुन्तै नयाँ जलपाइगुडी पुलिस स्टेसनमा उजुरी दर्ता गरिएको थियो। अनुसन्धानपछि पुलिसले आयुष राउत र तपन दासलाई शनिबार राति पक्राउ गरेको छ। पक्राउ परेकाहरूको साथबाट दुईवटा ग्राइन्डर, दुईवटा ड्रिल मेसिन र ताँबाको तार लगायतका चोरीका सामान बरामद गरिएको छ। दुवै अभियुक्तलाई आइतबार जलपाइगुडी जिल्ला अदालतमा पेश गरिएको थियो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको स्थापना दिवस लगायत अन्य सांगठनिक विषयमा भागोप्रमो तीनधारे महानदी समष्टिको सांगठनिक सभा घैयाबारी स्थित पार्टी कार्यालयमा सम्पन्न भएको छ। उक्त सभा भागोप्रमो तीनधारे महानदी समष्टिको उपाध्यक्ष राजु लामाको अध्यक्षता र पञ्चायत समिति सदस्य एवं समष्टिको सांगठनिक सचिव वाङदी लामाको सञ्चालनमा सम्पन्न भएको छ। सभामा विशेष गरेर आगामी 9 सेप्टेम्बरमा मिरिकमा हुने स्थापना दिवसमा तीनधारे महानदी समष्टिको 22वटै बुथहरूबाट पार्टी प्रतिनिधिहरू जाने निर्णय गरिएको बताइएको छ। त्यसरी नै अब पार्टीको प्रत्येक सदस्यको घरमा पार्टीको झण्डा लगाउने र स्वइच्छाले पार्टीको सदस्यता दिने भएको छ। त्यसरी नै आगामी 1 सेप्टेम्बरमा घैयाबारीमा सांगठनिक सभा राखेर तीनधारे महानदी समष्टिको चारवटै ग्राम पञ्चायतहरूमा कार्यरत आँगनबाडी कर्मीहरू र आशा कर्मीहरूलाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ सङ्गठनको रूपमा कमिटी गठन गरिने भएको जानकारी गराइएको छ।
आजको सभाको मुख्य विषयवस्तु तीनवटा राखिएको थियो, जसमा आगामी 9 सेप्टेम्बर 2024 को दिन पार्टीको स्थापना दिवस मिरिक आले ग्राउन्ड मैदानमा सम्पन्न हुन गइरहेको छ र उक्त कार्यक्रममा सम्पूर्ण 22वटा बुथका पार्टीका कार्यकर्ताहरूलाई लिएर जाने विषयमा एउटा विषयवस्तु राखेको थियो भने उक्त सभामा सम्पूर्ण बुथ वाइज दुई दुई र व्यापक रूपमा हाम्रो समष्टिका 22वटै बुथकाबाट जाने निर्णय लियो। यसरी नै प्रत्येक हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सम्पूर्ण जति पनि अहिलेसम्मका सदस्य अथवा यस पार्टीसँग सम्बन्धित सम्पूर्ण जनसाधारणलाई आजदेखिको उता।
सिलगढी प्रधाननगर पुलिस थानाले डकैतीको योजना बनाउने चार अपराधीलाई पक्राउ गर्यो। प्रधाननगर थानाको पुलिसले सिलगढीको बीआरआई कलोनीमा लुटपाट गर्ने योजना बनाएका चार बदमासलाई पक्राउ गरेको छ। राति पेट्रोलिङका क्रममा पुलिसले शङ्कास्पद गिरोहलाई देखेपछि सोधपुछ गर्दा उनीहरूको लुटपाटको योजना रहेको खुलासा भएको छ। पक्राउ पर्नेमा सुरज मण्डल, विकास राई, रोनी दास र एमडी बुढा रहेका छन्। पुलिसले यी चारै विरुद्ध डकैतीको मुद्दा दर्ता गरी आज सिलगढी अदालतमा पेश गरेको छ। पुलिस अहिले अन्यको खोजीमा जुटेको छ। उर्गेन पेमा दितेन छोए खोरलिङ गुम्बा चामोङ गोठ गाउँका धर्मगुरु स्वर्गीय पासाङ दोर्जे सुकमान लामाको अगुवाईमा गत 24 जुलाईदेखि गुफामा बसेका नागरी फार्म चामोङ मालाटिनी नेपालको खाटोङ तथा राङभाङ बस्तीका 6 जना लामाहरूलाई एक महिनाको गुफावासपछि आज धर्मगुरुको मान्यतासँगै प्रमाणपत्र प्रदान गरिएको छ। स्वर्गीय सुकमानपछि तिनकै छोरा धर्मगुरु सोनाम पाल्जोर रोशनले देखरेख गर्दै आएका थिए। यसै क्रममा नागरी फार्ममा दुईजना लामाहरूलाई भव्य स्वागतको साथ थिप्टेन ग्याछोइलिङ गुम्बाको दर्शन तथा पूजा अर्चनापछि परिवार समक्ष प्रस्तुत गर्ने काम भएको छ।
यहाँ नागरीबाट छोगेल अनि राहुल उहाँहरू अब गत अब उर्गेन पेमा देछेन छोखालिङ गुम्बामा अनि उहाँहरू 24/7/2024 देखि 25/8/2024सम्मको उहाँहरूको गुफाको एउटा छाम उहाँहरूको एउटा मेमेले उर्गेन पेमा देछेन छोखालिङ तामाङ बौद्ध गुम्बाको धर्मगुरु पासाङ दोर्जे सुकमान लामा मेमेले उहाँहरूलाई गुफा राख्नु।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।